प्रभुले प्रतिज्ञा गर्नुभएको छ कुनै दुष्ट तपाईँको नजिक आउने छैन। तर यशैया 54:15 यस्तो लेखिएको छ, कसैले तँलाई आक्रमण गरे तापनि त्यो मबाट हुने छैन। यदि यो प्रभुबाट भएन भने केही पनि हुने छैन। पावलले यसरी भन्छन्, यदि प्रभु हामीसँग हुनुहुन्छ भने को हाम्रो विरुद्धमा खडा हुन सक्नेछ र? त्यहाँ कसैले पहिले भन्नेछ, यदि यो छ भने यो भनेको के हो, के कुरा हो? हामीले सबै युद्ध जित्नेछौँ। जसले तँलाई आक्रमण गर्छ त्यसले आफूलाई त कहाँ नै समर्पण गर्नेछ। त्यति नै हो। तिनीहरू उठ्नेछन्, एक हुनेछन्, तर फेरि लड्नेछन्। त्यहाँ कुनै बाटो छैन। यसको विरुद्धमा अब त्यो खडा हुने छैन, यो खडा रहने छैन। प्रभु आज तपाईँसँग बोलिरहनु भएको छ, नडराउनुहोस्। उहाँ आज तपाईँसँग हुनुहुन्छ, किनकि उहाँले तपाईँलाई पूर्ण विजय दिनुभएको छ। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। के अहिले राम्रो महसुस गर्दै हुनुहुन्छ? म राम्रो महसुस गर्दैछु। त्यसभए त्यो ठिक छ। त्यसभए त्यहाँ जानुहोस् त, अब जानुहोस्, जानुहोस्। आज उहाँसँग को आउनु भएको छ? के उहाँ यसरी हिँड्नुहुन्थ्यो बहिनी?
उनको अवस्था राम्रो थिएन, जहिले पनि लड्ने डर हुन्थ्यो।
तर उहाँ छडी समात्दै हिँड्नुहुन्थ्यो होइन त?
छडीको साथ या मलाई समातेर मात्रै।
तपाईँलाई समात्दै हेर्नुहोस्, उहाँ हिँडिसक्नुभयो। अब यहाँ आउनुहोस्, उहाँलाई ग्रहण गर्न यहाँ बस्नुहोस्। तपाईँ हिँडेर आउन सक्नुहुन्छ, हिँडेर आउनुहोस्। उहाँ कहिलेदेखि यो अवस्थामा हुनुहुन्थ्यो बहिनी?
लगभग 8 वर्षदेखि नै होला।
8 वर्ष भयो भनेपछि सामान्य रूपमा हिँड्नुहोस्, प्रभु तपाईँसँग हुनुहुन्छ।
लगभग त्यति नै भयो।
हे प्रभु, कतिवटा शत्रुहरू उठेका छन् तपाईँका छोराछोरीहरूको विरुद्धमा, तपाईँ तिनीहरूको लागि हुनुहुन्छ। उनीहरूको पक्षमा तपाईँले लडाइँ गर्नुहुन्छ। तपाईँले उसलाई अथवा उसलाई पूर्ण विजय दिनुभएको छ। अब प्रभु, म शत्रुको सबै कार्यहरूलाई निष्क्रिय गर्दछु। यो मानिसको विरुद्धमा अब त्यो उठ्न सक्ने छैन। म त्यसलाई अब जाने आज्ञा दिन्छु र हामी पूर्ण विजयको घोषणा गर्दछौँ येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद प्रभु। प्रभुले आशिष दिउन्।